नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल मंगिर 10 गते शुक्रबार, मंगिर कृष्ण पक्षको सप्तमी तिथि, सन् 2021 नोभेम्बर 26 तारिक।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा सुरु हुँदै उद्घाटन नारायणी नदी किनारमा र बन्द सत्र सौराहामा हुने। सुरक्षाका लागि 1500 सुरक्षाकर्मी परिचालन।
कालापानी र लिम्पियाधुरा बाहेकका ठाउँमा जनगणना संकलन कार्य सकियो। गणक जान नसकेका कालापानी र लिम्पियाधुरामा अन्य तरिका अपनाएर भए पनि जनगणना गरिने।
55 वर्षपछि नेपाल विकासशील देशमा स्तरोन्नति, प्रतिव्यक्ति आयको सीमा भने अझै पूरा हुन बाँकी।
दक्षिण अफ्रिकामा नयाँ स्वरूपको कोरोना भाइरसको संक्रमण भेटियो। कोरोना संक्रमण धेरै भएका विभिन्न 6 देशमा बेलायतद्वारा उडानमा अस्थायी प्रतिबन्ध।
र टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीले आज मलेसियासँग खेल्दै।
काया कैरनमा अब खबरको सिलसिला। 15 पदाधिकारी सहित केन्द्रीय नेतृत्व चयन गर्ने मुख्य कार्यसूची सहित आज चितवनमा एमालेको 10औं राष्ट्रिय महाधिवेशन शुरू हुँदैछ। महाधिवेशनको अघिल्लो दिनसम्म पनि नेतृत्व चुनावबाट छानिन्छ कि सर्वसम्मत हुन्छ भन्ने निश्चित भएको छैन। विभिन्न पदका आकांक्षी अध्यक्ष केपी शर्मा ओलीको इशारा कुरेर बसेका छन्। महाधिवेशनमा भाग लिन विभिन्न क्षेत्रबाट चितवन पुगेका धेरैजसो प्रतिनिधि भने सर्वसम्मत नेतृत्व चयनको पक्षमा देखिएका छन्। नौ महाधिवेशनमा जस्तो यसपटक समूहगत प्रतिस्पर्धा खुला गरिएको छैन, तर पदाधिकारीमा सर्वसम्मत नहुँदा आफ्नै समूहमा रहेका नेताहरूबीच पनि ध्रुवीकरण हुने जोखिमले अध्यक्ष ओलीलाई अप्ठ्यारोमा पारेको छ। उपाध्यक्ष भीम रावलको उम्मेद्वारी घोषणाले सर्वसम्मति गराउन ओलीलाई थप सकस परेको छ। पदाधिकारीका लागि 3 दर्जन भन्दा धेरै नेता आकांक्षी छन्। एक एक पद वरिष्ठ उपाध्यक्ष, महासचिव र उपमहासचिवमा ओली निकट नेताहरूकै मुख्य प्रतिस्पर्धा छ। पार्टीमा दोस्रो वरीयतामा रहने वरिष्ठ उपाध्यक्षका लागि हालका महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेम्वाङले आकांक्षा देखाउनु भएको छ। दुवै ओली निकट नेता हुनुहुन्छ। एकताको सन्देश दिनुपर्छ भन्दै पूर्व माओवादी नेता रामबहादुर थापाले पनि यही पदमा आकांक्षा राख्नु भएको छ। उपमहासचिव घनश्याम भूषाल पनि वरिष्ठ उपाध्यक्षमै उठ्ने तयारीमा हुनुहुन्छ। पार्टीको शक्तिशाली कार्यकारी पद महासचिवका लागि हालका उपमहासचिव विष्णु पौडेल र नौ महाधिवेशनमा उपमहासचिवमा पराजित शंकर पोखरेलले इच्छा देखाउनु भएको छ। उहाँहरू पनि ओली निकटकै नेताहरू हुनुहुन्छ। नेताहरूका अनुसार ओली, पौडेल र पोखरेलबीच चुनावी प्रतिस्पर्धा नहोस् र सहमतिमै जिम्मेवारी तय होस् भन्ने पक्षमा हुनुहुन्छ। नौ महाधिवेशनमा महासचिवमा 6 मतले पराजित सुरेन्द्र पाण्डेले पनि फेरि महासचिवकै लागि दावी पेश गर्नुभएको छ। नारायण बजारसँग जोडिएको नारायणी नदी किनारमा उद्घाटन सत्र र सौराहामा एमालेको बन्द सत्र हुनेछ। महाधिवेशनको उद्घाटन सत्रमा देशभरबाट झण्डै 5 लाख नेता कार्यकर्ता सहभागी हुने एमाले जनाएको छ। महाधिवेशनका लागि एमाले अध्यक्ष केपी शर्मा ओली सहित धेरैजसो नेताहरू चितवन पुगिसकेका छन्। बन्द सत्रमा 2175 प्रतिनिधि सहभागी हुँदैछन्। कार्यक्रमको उद्घाटन सत्र हुने नारायणी नदी किनारमा मञ्चसहितका सबै संरचना तयार पारिएका छन्। 50 ठाउँमा स्वागत गेट र 25 ठाउँमा सेल्फी पोइन्ट बनाइएको छ। चितवनका हरेक घरमा निमन्त्रणा पत्र पठाइएको छ।
एमालेको 10औं राष्ट्रिय महाधिवेशनले चितवनमा राजनीतिक पर्व ल्याएको छ। जताततै राता झण्डा, ब्यानर र बोर्डले सिंगारिएको छ। सड़क, बजार र नारायणी किनार महाधिवेशनमय भएको छ। दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौं, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौं भन्ने मूल नाराका साथ सुरु हुने महाधिवेशनले मुख्य गरी 225 सदस्यीय केन्द्रीय नेतृत्व चयन गर्नेछ। महाधिवेशन मूल व्यवस्थापन समितिका सहसंयोजक सुरेन्द्र पाण्डेले सबै तयारी पूरा भएको जानकारी दिनुभएको छ। महाधिवेशन सुरु हुने अघिल्लो दिन हिजो अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेता चितवन पुगिसक्नु भएको छ। अध्यक्ष ओलीसहित अधिकांश नेता सौराहाका विभिन्न होटलमा बसेका छन्। महाधिवेशन प्रतिनिधि आउने क्रम सुरु भएको छ। नारायणगढ स्थित नारायणी किनारलाई एमालेको बोर्ड र झण्डाले सजाइएको छ।
यसैबीच नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत 30 जिल्लामा अधिवेशन सम्पन्न भएको छ। अहिलेसम्म अधिवेशन सम्पन्न भएको जिल्लाहरूबाट आएको परिणाम अनुसार संस्थापन पक्ष अगाडि देखिएको छ। अधिवेशन भएका अन्य केही जिल्लाको अन्तिम परिणाम आइसकेको छैन। परिणाम आएका त्यसमध्ये सभापति शेरबहादुर देउवा पक्षले 15 जिल्ला सभापति जितेको छ। त्यसैगरी वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले 14 जिल्ला सभापति जितेको छ। कांग्रेस उपसभापति विमलेन्द्र निधिले पार्टीको नेतृत्व पुस्तान्तरणलाई मुख्य मुद्दा बनाउँदै अवधारणा पत्र सार्वजनिक गर्नुभएको छ। आसन्न कांग्रेस महाधिवेशनमा सभापतिका प्रत्याशी निधिले पार्टीलाई यथास्थितिबाट अघि बढाउने वा नेतृत्व पुस्तान्तरण गर्ने मुद्दासँग आफ्नो उम्मेदवारी जोडिएको बताउनु भएको छ।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पहिलो पटक निर्वाचन प्रक्रियाबाट पदाधिकारी चयन गर्ने भएको छ। हिजो बसेको पार्टीको कार्य सम्पादन समितिले विधान संशोधन गर्दै निर्वाचन प्रक्रियाबाट पदाधिकारी चयन गर्ने नयाँ व्यवस्था प्रस्ताव गरेको हो। काठमाडौँमा मंगिर 15 देखि 17 सम्म हुने महाधिवेशनबाट पदाधिकारी सहित 75% कार्य समिति सदस्य निर्वाचनबाट चुनिने गरी विधान संशोधन गर्ने निर्णय पार्टीको कार्य सम्पादन समितिको बैठकले हिजो गरेको राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाको आगामी महाधिवेशनमा सांसद राजेन्द्र प्रसाद लिङदेन र नेपालगंज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणाले तालमेल गरेर उम्मेदवारी दिनुहुने भएको छ। लिङदेन अध्यक्ष र राणा महामन्त्रीमा उठ्ने घोषणा गर्नुभएको हो।
कालापानी र लिम्पियाधुरा बाहेकका ठाउँमा जनगणना संकलन कार्य सकिएको छ। केन्द्रीय तथ्याङ्क विभागले गएको कार्तिक 25 गतेदेखि शुरू गरेको जनगणना संकलन कार्य तोकिएकै समयमा सकिएको हो। मंगिर मसान्तसम्ममा सबै जिल्लाबाट जनगणना सहितको विवरण भरिएको प्रश्नावली केन्द्रमा ल्याइने विभागले जनाएको छ। विभागले देशभर गणक र सुपरिवेक्षक परिचालन गरी जनगणना शुरू गरेको थियो। गणकले सबैतिरको तथ्याङ्क संकलन गरी विभागको सर्भर र प्रश्नावलीमा विवरण संकलन गरेको विभागका निर्देशक तीर्थराज चौलागाईले जानकारी दिनुभयो। उहाँका अनुसार लिपुलेक क्षेत्रका छाङ्ग्रू र टिङ्कर गाउँको पनि जनगणना भएको छ। सड़क सञ्जाल अप्ठ्यारो र सुरक्षाको हिसाबले जोखिमपूर्ण भएकाले विभागले हेलिकप्टर मार्फत गणकलाई त्यहाँबाट फर्काएको उहाँले बताउनु भएको छ। कालापानी र लिम्पियाधुरा क्षेत्रका नाफीढाङ, गुन्जी, नावे, कोटी लगायत गाउँको जनगणना भने गर्न बाँकी छ। भारतीय सुरक्षाकर्मी तैनात गरिएका कारण त्यहाँ गणकलाई पठाउन जोखिम भएको निर्देशक चौलागाईले बताउनुभयो। अन्य ठाउँको जनगणना सकियो। कालापानी र लिम्पियाधुरामा गणना गर्न जोखिम भयो। त्यहाँ भारतीय पक्षले सुरक्षाकर्मी तैनात गराएका कारण जोखिम भयो, उहाँले भन्नुभएको छ। ती क्षेत्रमा अन्य तरिका अपनाएर भए पनि जनगणना हुनेछ। उहाँले कालापानी र लिपुलेक क्षेत्रका घर संख्याको तथ्याङ्क विभागसँग रहेकाले त्यसको आधारमा प्रविधिको सहायतामा जनगणना गरिने बताउनु भएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा शुरू हुँदै उद्घाटन नारायणी नदी किनारमा र बन्द सत्र सौराहामा हुने सुरक्षाका लागि 1500 सुरक्षाकर्मी परिचालन, कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत 30 जिल्लामा अधिवेशन सम्पन्न, कालापानी र लिम्पियाधुरा बाहेकका ठाउँमा जनगणना संकलन कार्य सकियो लगायतका खबर प्रस्तुत गर्यौं।
कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
कोरोना क्याप्सुल सिजन 2, capsule number 134। कानका लागि ज्ञानको आजको विषय क्यूआर कोड सहितको खोप प्रमाणपत्रले दिएको दुःख र दुःखको निदान गर्ने विधि। आजको क्याप्सुलमा कानका लागि ज्ञानका मात्रा 4। आजका पाहुना स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखामा क्यूआर कोडको समन्वय गर्ने फोकल पर्सन तथा वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक झा। क्यूआर कोड सहितको खोप प्रमाणपत्र लिन मात्र होइन, लिएपछि विदेशमा पुगेर पनि कतिपय नेपालीले दुःख पाएका छन्। भेरोसिलको खोप लगाएर सो खोप लगाएको क्यूआर कोड सहितको प्रमाणपत्र लिएर विदेश पुगे पनि कतिपय देशले त्यो प्रमाणपत्रलाई मान्यता दिएनन्। यस्तो किन भएको हो? सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
दुई थरीको खोप चाहिँ लिन पाइँदैन अहिलेसम्म हाम्रो कन्ट्री देशमा चाहिँ, अथवा डब्लुएचओले पनि त्यसरी चाहिँ रिकमेन्डेसन गरेको छैन। हामीले चाहिँ क्यूआर कोड पाउने भनेको जुन खोप लगाएको छौँ त्यसको लागि हो क्यूआर पाउने।
भेरोसिलको पाइसक्नु भएको छ, अब कुनै देशले त्यसलाई मान्यता दिएको छैन भने जान नपाउने चाहिँ होइन, जान चाहिँ पाइन्छ, क्वारेन्टाइन चाहिँ बस्नुपर्ने हुन्छ, समस्या त्यहाँ छ। अब भेरोसिल लगाएको व्यक्तिलाई अरू कुनै खोपको चाहिँ हामीले प्रमाणपत्र उपलब्ध गराउन सक्दैनौँ, त्यो सम्भव छैन।
विदेशमा काम गर्ने धेरै नेपालीले त्यही देशमा खोप लगाए, कसैले एक मात्रा र कसैले दुवै मात्रा, तर त्यहाँ खोपको प्रमाणपत्र लिन भ्याएनन् वा पाएनन्। विदेशमा खोप लगाए पनि धेरै नेपालीलाई खोपको प्रमाणपत्र चाहिँ आफ्नै देशमा लिन मन छ। विदेशमा खोप लगाएका नेपालीले यहाँबाट खोपको प्रमाणपत्र लिन मिल्छ त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
नेपालमा कम्तीमा एक डोज खोप लगाउनु भएको छ, एक डोज चाहिँ बाहिर लाउनु भएको छ भने चाहिँ प्रमाणपत्र पाइन्छ। यदि दुवै डोज अथवा सिङ्गल डोजवाला भ्याक्सिन हो र त्यो चाहिँ विदेशमा लाउनु भएको छ भने त्यो चाहिँ स्वदेशले नै उपलब्ध गराउँछ क्युआर कोड सहितको प्रमाणपत्र, त्यो चाहिँ नेपालबाट प्राप्त हुँदैन। अब नेपाल सरकारले खोप नलगाएको अवस्थामा खोपको प्रमाणपत्र दिन सक्दैन।
क्युआर कोड र खोपको प्रमाणपत्र लिने फारम भर्दा नाम, उमेर तथा ठेगाना गलत भयो, तर आफ्नै विवरण गलत भएको कुरा चाहिँ प्रमाणपत्र हात परेपछि मात्रै थाहा भयो। आफ्नै ढङ्ग नपुगेर दुःख पाए पनि त्यसलाई अब सच्याउन त परि नै हाल्यो। प्रमाणपत्रमा भएको गल्ती सच्याउन कहाँ जाने र कसलाई भन्ने? कोरोना क्याप्सुलको तेस्रो मात्रा यसै विषयमा छ।
यस्तो अवस्थामा पालिकामा सम्पर्क गर्दा हुन्छ। अर्को अप्सन के हुन्छ भने तपाईँले आफ्नो रेजिस्ट्रेसन नम्बरको अवस्था स्ट्याटस बुझ्नलाई vaccine.mohp.gov.np मा जानुहुन्छ। पहिला चाहिँ त्यहाँ प्रमाणित विवरण मात्र हेर्न मिल्थ्यो भने अब अध्यावधिक गर्नुहोस् भन्ने अप्सन हुन्छ। तपाईँको कुनै कुरा मिस्टेक भएको छ भने त्यो अध्यावधिक गर्नुहोस्मा गएर तपाईँले मेसेज छोड्न सक्नुहुन्छ, मेरो नाम यो हो, यो नाम भएको छ, प्लिज सच्याइदिनुहोस्। अथवा तपाईँलाई चाहिँ त्यो लेख्नलाई मेसेज लेखेर टाइम लाग्छ, एक दुई दिन लाग्छ, मलाई छिटो चाहिन्छ भन्ने छ भने तपाईँले खोप कहाँ लिनु भएको छ, अन्तिम खोप जहाँ लिनु भएको छ त्यो नगरपालिकामा सम्पर्क गरेर तपाईँले सच्याउन सक्नुहुन्छ।
क्युआर कोड सहित खोपको प्रमाणपत्र बोकेर युरोप पुगेका कतिपय नेपालीले त्यो क्युआर कोडले काम नगरेको गुनासो गरेका छन्। क्युआर कोड जस्तो सजिलो, सुरक्षित र भरपर्दो प्रविधिमा यस्तो समस्या देखिनु आफैमा छक्क लाग्ने विषय हो। यस्तो कसरी भयो र किन भयो? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा।
प्रिन्ट गरेर तपाईँको धेरै पुरानो भयो, धमिलो भएको छ फोटोकपी प्रिन्ट भनेपछि त्यो चाहिँ स्क्यान नहुन सक्छ। क्युआर कोड स्क्यान नहुने अथवा विदेशी स्क्यान गर्दाखेरि नदेखिने भन्ने हुँदैन। कहिलेकाहीँ चाहिँ मेरो यस सर्टिफिकेटलाई मान्यता पाएन भनेको मतलब त्यो सर्टिफिकेटलाई मान्यता नदिएको होइन कि जुन भ्याक्सिन लगाएको छ त्यो भ्याक्सिनलाई चाहिँ त्यो देशले मान्यता नदिँदाखेरि यो क्युआर कोडले स्क्यान गरेन भन्ने चाहिँ अर्थ आउन सक्छ। त्यो चाहिँ हामीहरू बुझाइमा फरक हुन सक्छ, तर कुनै पनि एन्ड्रोइड मोबाइलबाट पनि गर्न सकिन्छ।
कोरोनाको खोप लगाएपछि लिएको क्युआर कोड अथवा क्विक रेस्पोन्स कोड सहितको प्रमाणपत्रबारे जनजिज्ञासामा आधारित खसखस मेटाउने जानकारीका मात्राहरूको लागि स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका क्युआर कोड फोकल पर्सन तथा वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक झालाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल झण्डै 55 वर्षपछि अति कम विकसित देशको सूचीबाट विकासशीलमा स्तरोन्नति हुने भएको छ। राष्ट्रसंघको 76औं महासभाले अति कम विकसित देशको सूचीबाट विकासशीलमा स्तरोन्नति हुने प्रस्ताव अनुमोदन गरेको हो। नेपाल सन् 1971 देखि राष्ट्रसंघको अति कम विकसित राष्ट्रको सूचीमा थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले सन् 2026 भित्रमा देशको स्तर उन्नति हुने प्रस्ताव संयुक्त राष्ट्रसंघमा पठाएको थियो। राष्ट्रसंघले जारी गरेको विज्ञप्ति अनुसार नेपाल, बंगलादेश र लाओस एकसाथ विकासशील राष्ट्रमा स्तर उन्नति हुँदैछन्। यो सँगै अब एसिया महादेशमा अफगानिस्तान बाहेक सबै राष्ट्र विकासशीलमा स्तर उन्नति भइसक्नेछन्। नेपाल, बंगलादेश र लाओसले विकासशीलमा स्तर उन्नति हुन 5 वर्षको तयारी अवधि पाउने विज्ञप्तिमा उल्लेख छ। यो अवधिमा कोभिड-19 महामारी पछिको आर्थिक पुनरुत्थान र दिगो विकास समेतलाई ध्यानमा राखेर अर्थतन्त्रका विभिन्न आयाममा तोकिएका उपलब्धि हासिल गर्नुपर्नेछ।
प्रति व्यक्ति आयको सीमा भने नेपालले अझै पूरा गरेको छैन। मानव सम्पत्ति सूचकाङ्कमा 66 भन्दा बढी अङ्क ल्याउनु पर्नेमा नेपालको 71.2 अङ्क छ। आर्थिक जोखिमको सूचकाङ्कमा 32 भन्दा कम हुनुपर्नेमा 28.4 छ। प्रति व्यक्ति आय भने 1222 अमेरिकी डलर हुनुपर्नेमा 1058 डलर मात्रै छ।
काया कैरनमा अब विदेशको खबर। दक्षिण अफ्रिकामा नयाँ स्वरूपको कोरोना भाइरस संक्रमण भेटिएको छ। धेरै म्युटेसन भएको कोरोनाको नयाँ भाइरस पत्ता लागेको वैज्ञानिकले बताएका हुन्। यो भाइरसमा नयाँ विविधता पाइएको उनीहरूले बताएका छन्। अफ्रिका महादेशभरमा सबैभन्दा धेरै महामारीबाट प्रभावितको संख्या दक्षिण अफ्रिकामा छ। यसैबीच बेलायतले कोरोना संक्रमण धेरै भएका विभिन्न 6वटा देशलाई रातो सूचीमा राखेको छ। दक्षिण अफ्रिका, नामिबिया, जिम्बाब्वे लगायतलाई प्रतिबन्ध लगाइएको हो। ती देशहरूमा अस्थायी रूपमा उडानमा बेलायतले प्रतिबन्ध लगाएको खबर बीबीसीले छापेको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत दोस्रो चरणका खेलहरू आजदेखि सुरु हुँदैछन्। त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा आज सातदोबाटो युथ क्लब र थ्री स्टार क्लब दिउँसो 1 बजे तथा संकटा र फ्रेन्ड्स क्लब बेलुका 4:45 बजे खेल्दैछन्। पहिलो खेलमा सातदोबाटोले फ्रेन्ड्स विरुद्ध गोलरहित बराबरी खेलेको थियो। थ्री स्टार भने लगातार दोस्रो जितको खोजीमा रहेको छ। शीर्ष स्थानको थ्री स्टारले पहिलो खेलमा च्यासल युथ क्लबलाई 3-0ले हराएको थियो। यस्तै संकटाले पहिलो खेलमा हिमालयन शेर्पासँग 1-1 गोलको बराबरी खेलेको थियो। यस्तै आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको चौथो खेलमा नेपाली महिला क्रिकेट टोलीले आज मलेसियासँग खेल्दैछ। खेल बिहान 11:15 बजे युएईको आईसीसी एकाडेमी ग्राउन्डमा हुनेछ। प्रतियोगिता अन्तर्गत पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको थियो। नेपालले दोस्रो खेलमा भुटानलाई 8 विकेटले हराएको थियो। यस्तै नेपालले हिजो कुवेतलाई 9 विकेटले हराउँदै विश्वकपको ग्लोबल छनौट पुग्ने सम्भावना जीवितै राखेको छ।
अब केही खबर संक्षेपमा। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरूद्ध आन्दोलन चर्काइरहेका नेपाल बार एसोसिएशन र सर्वोच्च अदालत बार एसोसिएशनका पदाधिकारीसँग प्रधानमन्त्री शेरबहादुर देउवाले आज छलफल गर्दै हुनुहुन्छ। यस्तै सर्वोच्च अदालतले आउँदो 15 गतेदेखि गोला प्रथाबाट मुद्दाको पेशी तोक्ने निर्णय गरेको छ। हिजो बसेको फुलकोट बैठकले यो निर्णय गरेको हो।
मकवानपुरमा राजनीति, विभिन्न सामाजिक संघ संस्था लगायत विभिन्न क्षेत्रमा जस्तै जमिनमा पनि महिलाको स्वामित्व बढ्दै गएको छ। विगतका वर्षमा 2-4% पनि महिलाको नाममा घर जग्गा हुँदैनथ्यो, तर अहिले मालपोतमा घर जग्गाको रजिस्ट्रेसन पारित भएका मध्ये 40% भन्दा बढी महिलाको नाममा हुने गरेको कार्यालयले जनाएको छ।
भोकमरीको अवस्थामा रहेको हुम्लाको लिमी क्षेत्रमा खाद्यान्न पुर्याउन सरकारले ढिलाइ गरेको छ। यसअघि आजदेखि नै ढुवानी गर्ने बताएको सरकारले अब सेनाको हेलिकप्टर बिग्रिएका कारण ढिलाइ हुने बताएको छ। यस्तै कमिसनको खेलमा हुम्लामा खाद्य संकट निम्त्याएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हुम्लावासीलाई दिएको छुटमा समेत लुट गरेको पाइएको छ। कोविड संक्रमण बढ़िरहेका बेला गरिएको निषेधाज्ञाका क्रममा हुम्लावासीलाई सरकारले चामलमा 20% छुट दिएको थियो। त्यो रकम कर्मचारीले नै खाएका तथ्य फेला परेको छ। हुम्लामा खाद्यान्नको 11 लाख छुट कर्मचारीले कुम्ल्याए शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ।
विश्वविख्यात विदेशी आरोहीले सगरमाथासहित 8000 मिटर अग्ला विश्वका 14 हिमचुचुरा एकसाथ आरोहण गर्न लगाएको 8 वर्षको रेकर्डलाई 7 महिनामै तोडेर कीर्तिमान बनाएका नेपाली आरोही निर्मल पूर्जा अर्को खुसी साट्न लन्डनबाट नेपाल आउनु भएको छ। विश्वका 14वटा अग्ला हिमचुचुरामाथि टेक्ने उहाँको महत्वाकांक्षी 7 महिने योजनालाई पछ्याउँदै अमेरिकी र बेलायती फिल्म मेकरद्वारा निर्मित 14 Peaks Nothing is Impossible documentary विश्वका 31 भाषासहित ओटीटी प्लेटफर्मबाट विश्वभर प्रदर्शनमा आउँदैछ।
काया कैरनमा अब पालो उखानको।
मुरीको दाईलाई 30 पाथी खर्च।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा सुरु हुँदै उद्घाटन नारायणी नदी किनारमा र बन्द सत्र सौराहामा हुने। सुरक्षाका लागि 1500 सुरक्षाकर्मी परिचालन।
कालापानी र लिम्पियाधुरा बाहेकका ठाउँमा जनगणना संकलन कार्य सकियो। गणक जान नसकेका कालापानी र लिम्पियाधुरामा अन्य तरिका अपनाएर भए पनि जनगणना गरिने।
55 वर्षपछि नेपाल विकासशील देशमा स्तर उन्नति, प्रति व्यक्ति आयको सीमा भने अझै पूरा गर्न बाँकी।
दक्षिण अफ्रिकामा नयाँ स्वरूपको कोरोना भाइरसको संक्रमण भेटियो। कोरोना संक्रमण धेरै भएका विभिन्न 6वटा देशमा बेलायतद्वारा उडानमा अस्थायी प्रतिबन्ध।
र टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीले आज मलेसियासँग खेल्दै।
अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। पार्टीभित्रको गुट उपगुटका कारण एमालेको महाधिवेशनमा सर्वसम्मत गराउन चुनौती देखिएको छ। कार्टुनले यही विषयलाई जोडेको छ। यहाँ कार्टुनमा एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्ति छन्। गुटबन्दी गरिरहेको हो कि भनेर उनले नेता कार्यकर्ता जस्ता देखिने व्यक्तिलाई घुरेर हेर्दैछन् अनि ती नेता कार्यकर्ता जस्ता देखिने व्यक्ति ओलीलाई आश्वस्त पार्दै भन्दैछन्, गैंडाको कसम बा, हाम्रो गुट सधैँ गुटबन्दीको विरुद्धमा छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।